2081 साल असोज 10 गतेदेखि 12 गतेसम्म भएको भीषण वर्षापछि आएको बाढीले सुनकोशी नदीले रामेछाप र सिन्धुलीको तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीले नदी किनारका खेतीयोग्य जमिन बगर बनाएको छ भने नदी किनारका बस्तीमा बगर र बालुवाको डङ्गुर थुपारेको छ। नदीले रामेछापको सुनापति गाउँपालिकाको च्यासिन्टार लगायतको क्षेत्रदेखि नै क्षति पुर्याएको छ। खाँडादेवी प्रवेश गर्ने बित्तिकै लुगुघाट क्षेत्रदेखि नै क्षति पुर्याउन सुरु गरेको सुनकोशी नदीमा रोसी मिसिएपछि भने अकल्पनीय क्षति पुर्याएको छ। यो खाँडादेवी गाउँपालिका 3 भिरपानीको डफ्कास्थित माझी बस्ती। यो बस्तीमा भूकम्पपछि एकीकृत माझी बस्ती बनाइएको थियो। बाढीले यो नमुना बस्ती झन्डै सखाप बनायो। बस्ती त जोग्यो, तर डफ्कावासीको धान खाने र आँप, लिची लगायतका बगैँचा केही बाँकी बसेनन्। डफ्काको पारिपट्टि बीपी मार्गसँगै सुनकोशी नदी किनारमा देखिएको यो मूलकोट बजार सहरोन्मुख बजार हो। बीपी मार्गमा हिँड्ने यात्रु र पर्यटकलाई लक्षित गरी यहाँ ठूला ठूला रिसोर्ट र होटलहरू सञ्चालनमा थिए। व्यवसायीले ठूलो लगानी गरेका थिए। सँगै राम्रो उब्जाउ हुने खेत थियो। अहिले ती सबै बगर बने। सहर बन्दै गरेको बजार बालुवाको डङ्गुरमा परिणत भएको छ। व्यवसायहरूको करोडौंको लगानी डुबेको छ। सुनकोशी नदीका दुईवटा पक्की पुल बगाउँदा पनि धन्न यो सित्खाको पक्की पुल भने बचेको छ। पक्की पुल त बच्यो, तर सित्खाको पुरानो बजार र बजारसँगै रहेको झोलुङ्गे पुल बचेन। झोलुङ्गे पुल बगायो। बजारका केही घर पनि नदीले कटान गरेर झार्यो। बाँकी घर पनि उच्च जोखिममा छन्। सिसोघारीले पुरै ढाकेको सित्खाको टापु अहिले बगर मात्रै बाँकी छ। सित्खाको पुरानो घाट क्षेत्रका केही घरहरू खसाल्यो, बाँकी पनि जोखिममा छन्। यो क्षेत्रको मध्य पहाडी मार्ग समेत बगाएको छ। कटहरे फाँटको अवस्था पनि त्यस्तै छ। अति उब्जाउ हुने बाह्रै महिना लिफ्ट सिँचाइ योजना सञ्चालन गरी स्थानीयलाई नगदे बालीतर्फ प्रेरित गर्ने योजनासहित आयोजना सञ्चालन भइरहेको घोरमा फाँट हो कि बगर हो, अहिले यो चिन्नै गाह्रो पर्ने स्थिति बनेको छ। वडा नम्बर 1 को बेलघारीलाई बीपी मार्गसँग जोड्ने झोलुङ्गे पुल क्षतिग्रस्त भएको छ। नदी किनारका जमिन बगर बनेका छन्। मजुवा बगर अझ ठुलो बगर बनेको छ। सुनकोशीले आफ्नो आकार बढाएको छ। कोथपेमा लिफ्ट खानेपानीका आयोजनामा क्षति पुर्याएको छ। नदी किनारमा बनाएका माछा पोखरी सिन्धुलीपट्टिका कहाँ हुन् भन्ने अड्कल समेत गर्न गाह्रो हुने अवस्था छ। नदी किनारका जमिनमा सुनकोशीको एक छत्र राज छ। सुनकोशीकै किनारमा सिसोगारीभित्र बनाउन लागेको रिसोर्टको काम नै सम्पन्न नभई घरहरू बगाएको छ। रिसोर्ट क्षेत्रको सिसोघारी अहिले सुनकोशीको बगर बनेको छ। बीपी मार्गसँगै जोडिएको टुप्पी डाँडामा पनि जोखिम बढेको छ। बीपी मार्गमा यात्रुको चाप बढेसँगै खुलेको यहाँका होटल पसल मात्र होइन, बीपी मार्ग समेत जोखिममा छ। टुप्पी डाँडा मुनिको गजुली दह पनि पुरिएको छ। बाढीले सिन्धुलीपट्टिको दुम्जाको फाँट र बस्तीमा ठूलो क्षति पुर्याएको छ। ठूलो लगानीमा बनेका रिसोर्टहरू बगरमा परिणत भएका छन्। खैरेनी घाटको रामेछापको बीपी मार्गसँग जोडिने सुनकोशी माथिको पक्की पुल बगाएको छ। मध्य पहाडी राजमार्गको नदी किनारमा रहेको सडक सबै बगाएको छ। यो क्षेत्रमा मात्रै करोडौंको क्षति भएको छ। रोसी खोलाले कुशेश्वर महादेव मन्दिर रहेको क्षेत्रमा फाँट पुरै बगर बनाएको छ। मन्दिर आसपासमा रहेका घर तथा पेट्रोल पम्प समेत रोसी खोलाले बगर बनाएको छ। रोसीको कटानले नेपाल थोकको उब्जाउ हुने ठूलो फाँट र काभ्रेको तिमाल बेसीको फाँट समेत ध्वस्त बनाएको छ। नेपाल थोकदेखि डफ्कासम्मको विनाश हेर्दा मन नै कालिने र मुटु नै फाट्ने दर्दनाक अवस्था छ। जता हेऱ्यो बगर, जताततै बालुवा नै बालुवा। न उब्जाउ हुने फाँट बाँकी छन्, न नदी किनारका बस्ती र बन्दै गरेका बजारका घर नै बाँकी छन्। नदी किनारका पुलहरू बगाएको छ, सडक क्षतविक्षत भएका छन्, स्थिति दर्दनाक छ। एउटा ठूलो विपदले सुनकोशी र रोसी किनारलाई अँध्यारोतर्फ धकेलेको छ। यसबाट हामी बाहिर निस्कनै पर्छ। हरेस खाएर होइन, हिम्मत गरेर अगाडि बढ्नुपर्छ।